नमस्कार, मेरो युट्युब च्यानल भिजिटर तिलक हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई यस च्यानलको तर्फबाट हार्दिक स्वागत गर्दछु। आज मैले असाध्यै नौलो प्रस्तुति दृश्यावलोकन लिएर यहाँहरू समक्ष प्रस्तुत हुँदैछु। कास्की जिल्लाको अन्नपूर्ण गाउँपालिका स्थित नागडाँडाबाट पोखरासम्मको सम्पूर्ण दृश्यावलोकन यो भिडियोमा कैद गरिएको छ। यो भिडियो तयार गर्दा गाडीको ड्राइभिङसहित तयार पारिएको भिडियो हो। यो भिडियोबाट यहाँहरूले हेरेपछि भरमग्दुर आनन्द लिनुहुनेछ, मनोरञ्जन लिनुहुनेछ, जानकारी लिनुहुनेछ र यस भिडियो हेरेपछि यहाँहरूले यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर फेरि पनि अरू नयाँ नयाँ भिडियो हेर्ने अवसर लिनुहुनेछ भन्ने अपेक्षा गर्दछु। ल उता उता म बिस्तारै चलाउँछु। कुन कुन ठाउँ हो त्यो? ल चिन्नुहोस् त तपाईँहरू।
त्यो धम्पुस।
धम्पुस हो, धम्पुसको गाउँ हेर्नु कति राम्रो चाहिँ गाउँ छ।
डाँडाबाट ओह्रालो लाग्दैछ।
कति राम्रा घरहरू छन् हेर्नु। अब यता
डाँडाको नाम जस्तै।
त्यो चाहिँ काँडेको चाहिँ डाँडो हो, अगाडि छ नि, होइन त? हामी त्यहीँ मुनिबाट आएको त हो।
तपाईँले यस्ता डाँडाहरू त निकै घुमेर चाहिँ रमाइलो गरिराख्नु भएको छ, होइन तिलक सर?
घुम्नुपर्छ, एकदम घुम्नुपर्छ। जति घुम्यो तपाईँको उति इन्जोय हुन्छ। इन्जोय पछि अनि तपाईँको एकदम रमाइलो अनुभव हुन्छ, होइन? त्यसबाट सिकाइ पनि हुन्छ। अब हामी शिक्षामा काम गरेका मान्छे हरेक कुराबाट सिकाइ लिनु पऱ्यो नि, होइन? ब्याकग्राउन्ड नभन्नु होला। सुरु भयो। ऊ पारी पारी धम्पुस हेर्नुहोस् त, उता देखाउनु त धम्पुस। आज अलि क्लाउडी रहेछ, क्लाउडी भएको हुनाले अलिक क्लियर देखिया छैन। यो ठ्याक्कै नागडाँडा बजारबाट हामी तलतिर झरिरहेका छौँ।
भने तपाईँ त अत्यन्तै सिपालु, ड्राइभिङ पनि गरिराख्नु भएको छ, भिडियो पनि खिच, एउटा हातले भिडियो पनि खिचिराख्नु भएको छ। तिलक सर, तपाईँ यस्तो स्किल कहाँबाट तालिम लिएर जानिराख्नु भएको छ?
भिडियो त तपाईँले खिचिदिनु भएको छ, मैले कहाँ खिचेँ? यो चारवटा चाहिँ हात त छैन नि त, दुईवटा हातले त गाडी चलाउनु पर्यो है।
झन् बढ्दै गएको छ।
दुईवटा हातले गाडी चलाउनु पर्यो, अब भिडियो कसरी खिच्नु र, होइन?
होइन, तपाईँको स्किल देख्दाखेरिमा वास्तवमा तपाईँका छोराछोरीहरूले पनि वास्तवमा तपाईँलाई उहाँबाट अमेरिका, तपाईँको इन्डिया, क्यानाडाबाट नि तपाईँलाई तालिम दिन्छ नि क्या हो?
होइन, त्यो त भइहाल्छ।
ओहो, म्याडमले कति खुसी हुनुभयो होला है तपाईँको फोटो देखेर।
हजुर, सिक्ने भन्ने कुरो त तपाईँको मेहनत त गर्नु पर्यो नि। मेहनत नगरी त मेहनतको फल खान पाइन्न।
त्यो डाँडाको
हो, ऊ त्यो पारी कट गरेर हान्नुहोस् तार अन गर्नु।
हुन्छ कि?
हामी अब यो कास्की नागडाँडाबाट पोखरातिर जाँदैछौँ, होइन त? हाम्रो चारजनाको साथीहरूको टिम। अब हिजो बेलुका हामी होमस्टेको बसाइबाट हामी अब गन्तव्यतिर, आफ्नो घर पोखराको गन्तव्यतिर हामी जाँदैछौँ।
उल्टो हुन्छ कि बुढा देखाइदियो।
यो चाहिँ है।
दाइ, हामीलाई पनि देखाउनु भएको छ। यो तिलक दाइले कहाँ कहाँ लिएर हिँड्छ, कहाँ कहाँ लिएर हिँड्छ।
यो
रमाइलो गर्यो बुढो रहर चाहिँ मस्त रूपबाट चाहिँ पुरा भयो।
रमाइलो भयो है साथीहरू।
यस हिजोको नचाइ चाहिँ
हजुर।
कुखुरो चाहिँ अलिक ठुलो भयो, अलिअलि सानो भयो। त्यो लोकल कुखुरो त्यो देखाएको थिएन, गिरिराज मिसिएर चाहिँ क्या हो।
त्यो अलि नभनौँ कि के कुरा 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 भनेर है।
भयो, गाडी आज अगाडि।
अनि अब यो नागडाँडा चाहिँ बजार हो यो। यहाँ चाहिँ यो ठ्याक्कै नागडाँडाको चाहिँ बजार हो यो।
यो गण्डकी प्रदेशको कास्की जिल्ला पोखरा नागडाँडा हुँदै तपाईँ कहाँसम्म जाँदै हुनुहुन्छ तिलक सर?
हामी पोखरा चाहिँ जाँदैछौँ। यो आज होमस्टेको बसाइ नागडाँडामा भयो।
ए हजुर।
अनि त्यसपछि अब हामी बिहानमा चिया सिया खाएर अब पोखरातिर जाँदैछौँ है।
हजुर।
अनि तपाईँहरूलाई कस्तो लागिरहेछ?
हामीलाई धेरै रमाइलो लागिरहेछ तपाईँले जुन ड्राइभिङ गरिरहनुभयो, ड्राइभिङ स्किलको बारेमा यो देख्दाखेरिमा अत्यन्तै लोभ लागिरहेको छ।
हजुर, अलि उता अलि परबाट।
यस्तो अत्यन्तै लोभ लागिरहेको छ। यो गाडी कसरी किन्ने होला भनेर हाम्रा केशरी रमण न्यौपाने पनि अब गाडी चाहिँ चलाएर हिँड्नु पऱ्यो नगेन्द्र दाई भनेर यसो अलिअलि कुरा हामीलाई मलाई चाहिँ इन्करेज गर्दै हुनुहुन्छ।
एकदम एकदम welcome.
यसरी नै हाम्रो चाहिँ शिक्षा सेवा समाजका अध्यक्ष आदरणीय हाम्रा दाई अनन्त लम्सालज्यूको जुन नेतृत्वमा हामीले यो भ्रमण गर्ने अवसर मिलाउनु भयो र यसले गर्दा यस्तै कार्यक्रमहरू पछि पनि मिलाइराख्नुहोस् होला भनेर हामीले उहाँलाई पनि अझ अनुरोध गरिरहेका छौँ है।
तपाईँहरूले एकदम कट गर्नुहोस्।
यो कुरालाई राखिरहेको छ।
अब एउटा चाहिँ सिङको मात्रै नबोलिकन मलाई
रमाइलोमा सहभागी हुने अनुरोध गर्दछ है।
हजुर,
अब
रिटायर लाइफ इन्जोयफुल बनाउनु पर्छ, इन्जोय।
इन्जोय गर्नुपर्छ के, इन्जोय गर्नुपर्छ। त्यस कारण चाहिँ अब अहिले जति भयौँ, अब अर्कोचोटि एउटा कुनै ठुलो ठुलो समूहको चाहिँ
बाई बाई।
ग्यादरिङ गर्ने हो।
हजुर, छोटो छोटो बनाउनु, छोटो छोटो बनाउनु, बनाउँदै हजुर, हामी नारायणबाट झरिरहेका छौँ अहिले।
आउटिङ जीवनलाई यौवन बनाउने प्रयत्नमा बुढेसकालको रहर। तिलक दाई, अनन्त दाई, नयन दाई र म यो त काँडेको चिसो हावा होइन, लोकल कुकुरो, साग, न्युरो,
हजुर, हजुर, खाएर हजुर, बोकाको मासु
बोकाको चाहिँ मासु, अर्ग्यानिक कुरो खाएर फेरि तिलक दाई म त 17 वर्षको हुने हो भाइ भन्नुहुन्छ, नयन दाई म त 16मै हुने हो भन्नुहुन्छ।
खाएर हामी झर्दैछौँ। हजुर,
यस्तो यस्तो गर्दै हिजो रमाइलो रात बिताइयो होइन।
रमाइलो गरियो, डान्स कार्यक्रम पनि भयो।
अब नाच गान बजान सबै कुराहरू त्यसमा जोडिए।
हजुर, जोडिए,
अब जति रमाइलो भए पनि अर्को साथीहरूको याद आउँदो रहेछ छुट्टै। धेरै साथीहरू हामीले
मिस गरे, मिस भयो।
चाहिँ मिसाउन खोजेका थियौँ, धेरै साथीहरूको अपेक्षा थियो। थोरै
हेम्राको चाहिँ दिन फर्कियो, हेम्रा जवान भयो
ठिक छ।
है। अब यहाँ चाहिँ यो उसमा चाहिँ बोट बिरुवाहरू चाहिँ बिस्तारै लगाएको छ, धुपीहरू चाहिँ पढेपछि त्यो त काइदाको हुन्छ होला।
अगाडि बाटो कति राम्रो, मलाई देखाउँदै बाटो देखाउँदै। बाटो साह्रै मजा छ यो हेम्जाको बाटो, 6 लेनको बाटो।
एक्सिडेन्ट बढी हुन्छ।
ठ्याक्क सुइखेत आइयो हामी, सुइखेत। ठिक छ, रमाइलो छ सुइखेतको। कत्रो स्ट्रेट बाटो, एकदम स्ट्रेट छ नि यो बाटो त। यसमा त तपाईँको 100 120 स्पिड हाँक्छ नि यहाँ।
60भन्दा बढी हान्यो भने क्यामेराले समात्दैन, ट्राफिकले पक्रिन्छ।
त्यही त, यहाँ अलि खतरा हो क्या यो।
यो टाढाबाट चाहिँ लिने प्रविधि आएर छ, कहाँबाट चाहिँ लुकेर लिने।
ठिक छ, रमाइलो छ, ड्राइभिङ गर्न मजा आइरहेको छ यो बाटोमा। सुइखेत बजार पहिले गाउँ थियो यो, अहिले त बजारै भयो त है। मिलन चोक आइयो होइन।
भन्छ क्या होला, होइन?
अनि त्यसलाई सर गीत कति गाउनुहुन्छ हजुरले?
अहिले त ड्राइभिङ गरिरहेको छु, अहिले त गाउने कुरो आएन। हस् त दर्शक महानुभावहरू, यहाँहरूलाई यो भ्लग हेरेर कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भिजिटर तिलक युट्युब च्यानललाई। भिडियो पुरा हेर्नुभएकोमा हार्दिक धन्यवाद छ र आगामी दिनहरूमा पनि यस्ता भिडियोहरू आउनेछन्, यहाँहरूले हेर्नुहुनेछ भन्ने अपेक्षा गरेको छु। धन्यवाद।